तिमीलाई देख्न मन लागेर स्कुलबाट आउँथे म भागेर, फुलमा माउरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिरती छुट्यो तरी फुल्ने बेलामा। घर फ्यामिलीबाट त यसमा मेरो सपोर्ट छैन भनौँ, मेरो आफ्नै जबरजस्तीले, मेरो आफ्नै रुचिले गर्दा म अगाडि बढिरहेको छु। खास मेरो सपोर्ट घरबाट छैन, अरू घर यो क्षेत्रतिर मेरो सपोर्ट छैन भनौँ। रात छिप्यो धेरै म त भोलि हिँड्नु छ सबेरै फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। यत्तिकै हाँसो ठट्टामा साथीहरूको लहलैमा लागेर गएको थिएँ। अनि त्यति बेला म थर्ड भएँ, गीत बिगार्दा बिगार्दै पनि थर्ड भएँ। अनि सरले भन्दै हुनुहुन्थ्यो, त्यहाँ मेरो प्रशंसा गर्दै हुनुहुन्थ्यो, भाइ टुक्का पनि धेरै दुईवटा मात्र भयो, अनि बिचमा गएर गीत बिगाऱ्यो, तिमी फर्स्ट हुने मान्छे थर्ड भयो, ठिकै छ, राम्रो छ स्वर, प्रयास गर, अगाडि बढ भन्दै हुनुहुन्थ्यो। त्यसपछि मेरो हे धनी खान्छन् मिठा र मसिना, मिठा र मसिना, गरिबीलाई रात दिन पसिना, हामीलाई त सधैँ ऋणै ऋण, आपद विपद के सुनाऊ हजुर, आएनन् मजदुरीका दिन। अब सङ्गीत सिक्दाखेरि आफूमा अब कसरी गाउने त्यो अब टाइम म्यानेजको कुरादेखि लिएर अब हरेक कुराहरू उठान, अब अन्त्य कसरी गर्ने त्यो कुराहरूको बारेमा ज्ञान हुन्थ्यो जस्तो लाग्छ। तर अहिलेसम्म भाग्यको खेला thank you भन्छु स्टार प्लस नेपाल चल्यो बतास, डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, ओए मनै चोरी जाने माया कता छ।
दर्शकबिन नमस्कार, स्वागत छ स्टार प्लस नेपाल टिभीमा। आज हामी तपाईहरु माझ लिएर आएका छौँ एकदमै राम्रो गाउने, राम्रो प्रतिभा भएको हुनुहुन्छ हामीहरूसँग। स्वागत छ तपाई।
हजुर धन्यवाद,
के छ, आरामै हुनुहुन्छ?
एकदम ठिक छु।
यो पछिल्लो समय चाहिँ के गर्दै हुनुहुन्छ?
म पछिल्लो समय यत्तिकै बसिरहेको छु, खास मेरो पढाइ चलिरहेछ, पढाइ सँगसँगै जब पनि चलिरहेछ।
सुरुवातमै हाम्रो दर्शकहरूको लागि तपाईँको आवाजबाट एउटा गीत।
Thank you. सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो गाउँमा, नामले पाको कामले पाको कामी दाइको छोरो, नलाम माया नखाम कसम नामै मेरो गोरो साइले हो साइले, मसँगै जान्छौ र मैले छोको खान्छौ र। Thank you.
गीत गाउन चाहिँ तपाईँले कहिलेदेखि सुरुवात गर्नुभयो?
म खास 10 क्लास पढ्दासम्म मेरो त्यति रुचि थिएन। जब 11 12मा पुगेँ त्यसपछि म आफैमा गुनगुनाउन थालेँ। अनि साथीहरूले तेरो स्वर असाध्यै राम्रो छ है, तैँले गीत गाउनुपर्छ भनेर एकपटक म प्रोग्राममा सहभागी भएको थिएँ। त्यो प्रोग्राममा म यत्तिकै हाँसो ठट्टामा साथीहरूको लहलैमा लागेर गएको थिएँ। अनि त्यति बेला म थर्ड भएँ, गीत बिगार्दा बिगार्दै पनि थर्ड भएँ। अनि सरले भन्दै हुनुहुन्थ्यो, त्यहाँ मेरो प्रशंसा गर्दै हुनुहुन्थ्यो, भाइ टुक्का पनि धेरै दुईवटा मात्र भयो, अनि बिचमा गएर गीत बिगाऱ्यो, तिमी फर्स्ट हुने मान्छे थर्ड भयो, ठिकै छ, राम्रो छ स्वर, प्रयास गर, अगाडि बढ भन्दै हुनुहुन्थ्यो। त्यसपछि मेरो यो क्षेत्रतिर जे होस् अगाडि रुचि बढ्यो भनौँ।
त्यो बेलादेखि चाहिँ अहिले अरू कम्पिटिसनहरूमा चाहिँ भाग लिनुभएको छ कि छैन?
अस्ति भर्खर लियो। त्यसपछि म त्यति कम्पिटिसनमा भाग लिएन, म मेरै पढाइमा व्यस्त भएँ। त्यसपछि अस्ति भर्खरै एउटा प्रोग्राममा भाग लिएको थिएँ, त्यति नै हो।
तपाईँलाई चाहिँ गाइरहँदा घर फ्यामिलीबाट चाहिँ कस्तो भन्नुहुन्छ, के भन्नुहुन्छ?
घर फ्यामिलीबाट त यसमा मेरो सपोर्ट छैन भनौँ, मेरो आफ्नै जबरजस्तीले, मेरो आफ्नै रुचिले गर्दा म अगाडि बढिरहेको छु। खास मेरो सपोर्ट घरबाट छैन, अरू घर यो क्षेत्रतिर मेरो सपोर्ट छैन भनौँ।
घरबाट चाहिँ यो गीत सङ्गीत क्षेत्रमा नला, अरू नै गरे फाइदा हुन्छ भन्नुहुन्छ।
अरू केही जागिर गर, जागिर खा भन्नुहुन्छ, त्यही हो।
को को हुनुहुन्छ तपाईँको घरमा चाहिँ?
मेरो घरमा बाबा हुनुहुन्छ, मम्मी हुनुहुन्छ, अनि भाइ छ, बहिनी, अनि म, त्यति नै हो।
फेरि पनि हाम्रो दर्शकहरूको लागि अर्को गीत।
म त भोलि गइहाल्छु लाहुर सरर गोरखपुर रेलैमा, म त भोलि गइहाल्छु लाहुर ए सरर गोरखपुर रेलैमा, ए सरर हो गोरखपुर रेलैमा।
तपाईँलाई चाहिँ मनपर्ने गायक गायिका चाहिँ को को हुनुहुन्छ?
मनपर्ने गायक गायिका चाहिँ धेरै नै हुनुहुन्छ, त्योभन्दा पनि बढी मनपर्ने मलाई विष्णु माझी अनि राजु परियार अनि रामचन्द्र चन्द अनि शान्तिश्री परियार सबभन्दा बेटर उहाँ नै भनौँ।
उहाँहरूको गीत चाहिँ कतिको सुन्ने गर्नुहुन्छ?
रामचन्द्र दाईको गीत पनि सुन्छु म, राजु परियार दाको पनि सुन्छु, विष्णु माझीको त अब सुनिरहेको हुन्छु, त्यही नै हो।
विष्णु माझी भनिहाल्नुभयो, अहिलेको समयमा चाहिँ पछिल्लो समय विष्णु माझीको चर्चा पनि धेरै छ, उहाँको गीत सुनाउ न त एउटा।
भर्खर बजारमा आएको तिजको गीत भनौँ, तिज गयो त्यही पनि त्यो गीत म त्यही गीत गाउँछु, असाध्यै मनपर्छ। जेलैमा हो जेलैमा चोरी जेलैमा, मै छोरो रुँदै रुँदै लाहुरेलैमा, मै छोरो रुँदै रुँदै लाहुरेलैमा।
कम्पिटिसनहरूमा पनि भाग लिएको छु भन्नुभयो, कम्पिटिसनमा भाग लिइरहँदा चाहिँ जजहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ, के भन्नुहुन्छ तपाईँले?
जजहरूले राम्रो छ, ठिक छ, स्वर मिठो छ भन्नुहुन्छ, जे होस् खुसी लाग्छ, त्यही नै हो।
अहिलेसम्म चाहिँ तपाईँले आफ्नो गीतहरू चाहिँ रेकर्ड गर्नुभएको छ कि छैन?
रेकर्डको लागि अफर चाहिँ आएको हो, तर टाइम त्यस्तै त्यस्तै भएर म आफै नै नगएको हो। रामचन्द्र दाईले भन्नुभएको थियो, अर्जुन कुँवर दाईले पनि एकचोटि मलाई अफर दिनुभएको थियो, तर मेरो टाइम त्यस्तै त्यस्तै भएर म नगएको।
समय चाहिँ तपाईँलाई मिलेन त्यति?
हजुर, समय त्यति मिलेन भनौँ।
पढाइ पनि गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
म पढ्दैछु अहिले, ब्याचलर फोर्थ इयर हो।
पढाइमा रुचि चाहिँ तपाईँको कस्तो छ?
पढाइमा रुचि सबैभन्दा धेरै नै छ भनौँ, पढाइ अहिलेसम्म राम्रै चलिरहेछ, कन्टिन्यू चलिरहेछ, खुसी छु पढाइदेखि।
गीत सङ्गीत क्षेत्रमा, अभिनय क्षेत्रमा लागेको मान्छेलाई चाहिँ पढाइमा अलि रुचि कम हुन्छ है भन्ने पनि कुरो सुनिन्छ, तपाईँलाई चाहिँ के छ, कतिको बढी छ कि कम छ?
होइन, गीत साङ्गीतिक क्षेत्रमा पनि त्यति छ, साथसाथै लिएर पढाइ जसरी अगाडि बढिरहेछ, जसरी चलिरहेछ, त्यसको साथसाथै मैले यो क्षेत्रतिर पनि लागि परिरहेको छु, साथमै लिइरहेको छु भनौँ।
जब पनि गर्नुहुन्छ भन्नुभयो, के जब गर्नुहुन्छ?
हजुर, म विगत 2 वर्षदेखि पढाइरहेको छु नवलपरासीमा, त्यही नै हो।
यो जब गरिरहँदा, पढाइ क्षेत्रमा पनि पढिरहँदा, गीत सङ्गीतमा लागिरहँदा कसरी टाइमहरू म्यानेजमेन्ट गरिरहनु भएको छ?
यस्तो हुन्छ, टाइम भन्ने कुराहरू आफूमा भर पर्ने कुरा, आफूले म्यानेज गर्ने हो। त्यो टाइम अब जबै नगरे पनि टाइम हुँदैन, जब गरे पनि टाइम हुँदैन, त्यो आफूले म्यानेज गरेर कसरी हुन्छ त्यही अनुसार अगाडि बढिरहेको छु। जब पनि चलिरहेछ मेरो, आफ्नो पढाइ पनि चलिरहेछ र यो क्षेत्रतिर पनि म एकदम लागि परिरहेको छु, यसै गरी चलिरहेछ भनौँ।
फेरि पनि हाम्रो दर्शकहरूको लागि अर्को गीत।
रामचन्द्र दाईको गीत गाउँछु म। कसैले त पिरती लाउँछन्, धोका पाउँछन् र मित देखाउँछन्, चरी रुखमा साँच्चै साथ दिन्छौ र सुख दुःखमा हो, साँच्चै साथ दिन्छौ र सुख दुःखमा। पिरती लाउँछन् धोका पाउँछन् र मिता देखाउँछन् चरी रुखमा। साँच्चै साथ दिन्छौ र सुख दुःखमा हो, साँच्चै साथ दिन्छौ र सुख दुःखमा।
सुख दुःखमा साथ दिने साथी चाहिँ बनाउनु भएको छ कि छैन?
नाइ, छैन त्यस्तो अहिलेसम्म।
झुट बोल्नुभयो जस्तो लाग्यो नि।
नाइ नाइ नाइ, छैन, अहिलेसम्म छैन। अब हेरौँ यसपछि कस्तो हुन्छ।
फेरि पनि तपाईँको आवाजबाट हाम्रो दर्शकहरूको लागि अर्को गीत।
हस्, कपालु कोरेर गाउँछु म। देऊ न सानो पासपोर्ट र झोला, 2-4 वर्ष अब भेट नहोला कपालु कोरेर। कसरी जाने हो मायालाई छोडेर, पासपोर्ट र झोला 2-4 वर्ष अब भेट नहोला कपालु कोरेर। कसरी जाने हो मायालाई छोडेर, कसरी जाने हो मायालाई छोडेर।
तपाईँले चाहिँ सङ्गीत सिक्नु भएको छ कि छैन?
नाइ, सङ्गीत मैले अहिलेसम्म सिकेको छैन।
सङ्गीत सिक्दा चाहिँ के फरक होला जस्तो लाग्छ तपाईँलाई?
अब सङ्गीत सिक्दाखेरि आफूमा अब कसरी गाउने त्यो अब टाइम म्यानेजको कुरादेखि लिएर अब हरेक कुराहरू उठान अब अन्त्य कसरी गर्ने त्यो कुराहरूको बारेमा ज्ञान हुन्थ्यो जस्तो लाग्छ, तर अहिलेसम्म म सिकेको चाहिँ छैन।
अबको समयमा सिक्दै हुनुहुन्छ के गर्दै हुनुहुन्छ?
म यसपछि अब दसैँ तिहारपछि काठमाडौँतिर जाँदैछु। त्यसपछि मेरो उद्देश्य भनेको सबभन्दा सङ्गीत सिक्नु नै हो, त्यसपछि अरू कुराहरूलाई साथमा लिएर अगाडि बढ्ने हो।
तपाईँको उद्देश्य नै भविष्यमा ठुलो सिङ्गर बन्ने छ।
हजुर, त्यही नै भनौँ।
पढाइ क्षेत्रलाई चाहिँ कसरी लिनुभएको छ?
पढाइ क्षेत्रलाई त अब जे होस् टाइम म्यानेज गरेर अहिलेसम्म कन्टिन्यू चलाइरहेको छु। यसपछि हेरौँ ब्याचलर सिद्ध्याएपछि कस्तो हुन्छ त्यो थाहा छैन, पढिन्छ कि पढिँदैन।
घर परिवारदेखि चाहिँ तपाईँलाई सँगित क्षेत्रमा सपोर्ट छैन, तपाईँलाई चाहिँ सिङ्गर बन्न रुचि छ, यो भइरहँदा चाहिँ कस्तो लाग्छ तपाईँलाई?
यो भइरहँदा जस्तो कि मान्छेको उद्देश्य भनेको आफूमा भर पर्छ, अरूमा हुँदैन। अब म मेरो रुचि जे छ त्यही अनुसार अगाडि बढ्ने हो। जुन घर परिवारको चाहना भनेको यसमा छैन, ल ठिक छ, तर मेरो उद्देश्य भनेको सिङ्गर बन्नु हो। म जसरी भए पनि बन्छु, घरबाट सपोर्ट होस् या नहोस् म एक्लै अगाडि बढ्ने हो, सपोर्ट नभए पनि।
जसरी भए पनि गीत सँगित क्षेत्रमा अगाडि बढेर घर परिवारलाई चाहिँ तपाईँले राम्रो गरेँ है, मैले गर्दैछु भनेर चाहिँ देखाउन चाहनुहुन्छ।
एकपटक अहिले उहाँहरूको नजरमा म जति नै नराम्रो भए पनि एकचोटि उहाँहरूलाई कन्भिन्स, एकचोटि उहाँहरूलाई खुसी बनाएर देखाउने छु। ठिक छ, हामीले यो क्षेत्रतिर रोकेका थियौँ है, अहिले छोरीले राम्रो प्रगति गरिरहेछ भनेर उहाँहरूको अनुहारमा खुसी अनि उहाँहरूले एकदम हर्षित पार्ने छु भन्ने मनमा लाग्छ। हेरौँ।
फेरि पनि तपाईँको आवाजबाट एउटा गीत।
म एकदम पुरानो गीत गाउँछु अहिले। हे धनी खान्छन् मिठा र मसिना, मिठा र मसिना, गरिबीलाई रात दिन पसिना, हामीलाई त सधैँ ऋणै ऋण। आपद विपद के सुनाऊ हजुर, आएनन् मजदुरीका दिन।
मिठा र मसिना, मिठा र मसिना, गरिबीलाई रात दिन पसिना, हामीलाई त सधैँ ऋणै ऋण। आपत विपत के सुनाऊ हजुर, आएनन् मजदुरीका दिन। आपत विपत के सुनाऊ हजुर, आएनन् मजदुरीका दिन।
निकै मिठो गाउनुहुन्छ है।
हजुर, अब तपाईँहरूलाई कस्तो लाग्छ?
तपाईँको घर चाहिँ कहाँ?
मेरो घर चाहिँ गुल्मी मदाने गाउँपालिका 1 मा भनौँ।
गाउँघरतिर चाहिँ तपाईँले कतिको गाउने गर्नुहुन्थ्यो?
म जब 10 क्लास पढ्दासम्म गाउँमै भएँ, त्यति बेलासम्म म गीत साङ्गीतिक क्षेत्रमा लागेन, गाउँघरतिर त्यति गाएन। पछिल्लो समयमा जब 11 12 पढ्नको लागि म प्युठान आएँ, त्यसपछि मेरो रुचि अरूबाट पनि प्रशंसा, अरूबाट अब हुन्छ नि त प्रशंसा गरिसकेपछि मेरो गीत साङ्गीतिक क्षेत्रमा रुचि बढ्यो। त्यसपछि अहिले चाहिँ म त्यति प्रोग्रामहरूमा धेरै नगाए पनि गाउँघरतिर अहिले पछिल्लो समय गाउँछु, त्योभन्दा बढी मैले प्युठानतिर गाइरहन्थेँ।
तपाईँले चाहिँ लोकगीत गाइरहँदा लोकगीत मात्रै सुन्नुहुन्छ कि गीतहरू अरू फिल्डको गीतहरू पनि सुन्नुहुन्छ?
म गीतहरू अरू फिल्डको पनि सुन्छु, जस्तो आधुनिक गीतहरू, साथीहरूसँग हुन्छ नि त साथमा हेर्दाखेरि ऱ्यापहरू पनि सुनिरहेको हुन्छु। तर मेरो एकदमै रुचि, एकदम मनपर्ने, मनदेखि एकदम मनपर्ने गीत भनेको लोकगीत नै हो। म लोकगीत नै सुनिरहेको हुन्छु विशेष।
अरू गीत चाहिँ तपाईँले गाउने गर्नुभएको छैन?
अरू गीत चाहिँ गाउने गरेको छैन, तर सुन्नलाई सुन्छु म।
कार्यक्रमको अन्त्य अन्त्यमा पनि आइसकेका छौँ।
हजुर।
तपाईँलाई हेरेर बस्नुभएको दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सबैजनाले माया गरिदिनु होला, जस्तो छ त्यस्तै प्रतिक्रिया दिनु होला। अब कसरी अगाडि बढ्दा राम्रो हुन्छ सल्लाह सुझाव दिनु होला। तपाईँहरूको सल्लाह सुझाव अनुसार अगाडि बढ्नेछु भन्न चाहन्छु, त्यही नै हो। तपाईँहरू नै भगवान् हो, तपाईँहरू अनुसार नै म अगाडि बढ्नेछु भन्न चाहिँ त्यति नै हो।
समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि यो अवसर दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, जुन कि यस्तो अवसर मैले पहिलोचोटि पाउँदैछु, त्यसको लागि पनि तपाईँलाई मनदेखि नै विशेष धन्यवाद दिन चाहन्छु।
अन्तर्वार्ता चाहिँ तपाईँको पहिलोपटक है?
हजुर, यो पहिलोपटक नै भनौँ, पहिलोपटक हो।
अनि अन्तिममा जाँदा जाँदै एउटा गीत सुन्न चाहन्छु।
म एउटा गीत जुन अस्ति कम्पिटिसन प्रोग्राममा एउटा भाग लिँदा मैले गाएको थिएँ, त्यो गीत गाउन चाहन्छु। सुतम सानो रात छिप्यो धेरै म त भोलि हिँड्नु छ सबेरै फुल्यो बामरी, बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। रात छिप्यो धेरै म त भोलि हिँड्नु छ सबेरै फुल्यो बामरी, बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी, बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।